Hello, good morning everyone. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म आज पनि हजुरहरूमा आज अर्को भिडियो लिएर उपस्थित भइसकेको छु र आजको भिडियोमा म हजुरहरूमा आज के भन्न चाहन्छु भने यदि हाम्रो युट्युब च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनु होला। र आजको भिडियोको स्पेसल रहेको छ समर क्याम्प डे 7 को हिपहप क्लासको। र आजको हिपहप क्लास हाम्रो दिवस सरले दिँदै हुनुहुन्छ। Let's see दिवस सरले आजको हिपहप क्लासमा के के गराउनुहुन्छ त है।
र हिपहप क्लासको लागि मैले दिवस सरलाई ल्याइसकेँ। Let's see नानी बाबुहरूले कसरी welcome गर्नुहुन्छ। र हामीले दिवस सरलाई यसरी welcome गऱ्यौँ। अनि स्टार्टिङमा चाहिँ दिवस सरले आफ्नो सेल्फ इन्ट्रोडक्सनबाट सुरु गर्नुहुन्छ। सेल्फ इन्ट्रोडक्सनमा सुरु गरिसके चाहिँ अनि दिवस सरले नर्मल हिपहपको बारेमा भन्नुहुन्छ। र त्यस विषयमा चाहिँ आज चाहिँ मलाई पनि केही कुराहरू बोल्नु मन लाग्यो होइन। एज अ म पनि हिपहप लभर होइन, अब म पनि हिपहप डान्सको फर्म गरिरहेको छु अहिलेसम्म होइन। त्यही भएर मैले चाहिँ हिपहप भनेको के हो होइन, हिपहपको स्टाइल कहिले भयो होइन, हिपहपको एलिमेन्ट्सहरूमा के के पर्छन् होइन, अनि कोरियोग्राफी भनेको के हो होइन, अनि फ्रिस्टाइल भनेको के हो भन्ने यिनी सबै कुराहरू मैले चाहिँ नानी बाबुहरूलाई मजाले भनेँ होइन। अब दिवस सरले भनिसके चाहिँ मैले पनि केही कुराहरू भनेँ नि होइन। मलाई पनि बोल्न मन लाग्यो आज चाहिँ होइन। अहिलेसम्म म यसरी बोलिरहेको थिइनँ। आजको यस क्लासमा चाहिँ मलाई पनि केही कुरा बोल्न मन लागेको हुनाले मैले हिपहप फ्रिस्टाइल कसरी गर्ने होइन, फ्रिस्टाइल भनेको के हो होइन, अनि कोरियोग्राफी गर्दाखेरि के के कुराहरूमा ध्यान दिनुपर्छ भन्ने कुराहरू चाहिँ मैले नानी बाबुलाई सिकाएँ। अनि हाम्रो चाहिँ यो स्ट्रेचिङतिर लाग्यौँ। स्ट्रेचिङतिर लागिसकेपछि चाहिँ दिवस सरले मजाले स्ट्रेचिङ गराउनु भयो। हेर्न सक्नुहुन्छ नर्मल स्ट्रेचिङ है। स्ट्रेचिङ नानी बाबुहरूले पनि मजाले गरिराख्नु भएको छ। यो क्लासमा चाहिँ आज बहुत रमाइलो भयो होइन। सोचेको थिएन यस्तो रमाइलो हुन्छ होला भनेर चाहिँ होइन। निकै नै नानी बाबुहरूले पनि मजाले गर्नुभयो। हेर्न सक्नुहुन्छ हजुरहरूले पनि सबैजनाले मजाले गरिराख्नु भएको छ। अनि हाम्रो यो स्ट्रेचिङ चाहिँ नर्मल क्लासमा पनि हामीले सधैँ डेली गर्ने कुरा हो होइन। गर्ने त गरिराख्नु भएको थियो, तर यो समर क्याम्पमा आउनुभएकोहरूको लागि चाहिँ यो कुरा नयाँ नै थियो होइन। तर पनि उहाँहरूले पनि राम्ररी गरिराख्नु भएको थियो। अनि स्ट्रेचिङ गरिसकेपछि चाहिँ हामी अब लाग्छौँ वार्मअपतिर। 20-25 मिनटको स्ट्रेचिङ टाइमपछि हामी चाहिँ वार्मअपतिर लाग्यौँ। र वार्मअपमा बेसिक हपहरू होइन, अनि बेसिक हप, यसै गरी बडी रक होइन, अनि नर्मल हाउसहरू होइन, यिनी कुराहरू गराउनु भएको छ। हेर्न सक्नुहुन्छ तपाईँले, यो चाहिँ बडी रक हो होइन। मजाले बडी रक गराइराख्नु भएको छ होइन। यस्तै यस्तै अलि नर्मल नर्मल कुराहरू चाहिँ गराइराख्नु भएको छ। हिपहपमा चाहिने महत्त्वपूर्ण होइन स्टेपहरू भनौँ न, एउटा के के कुराहरूको आवश्यक पर्छ यो हिपहप नाच्नको लागि भन्ने कुराहरू यो यहीँ देख्न सक्नुहुन्छ। यो चाहिँ बडी रक हो होइन। हिपहपमा यो नभइकन हिपहप नाच्नै सकिन्न भनौँ न होइन। अब हिपहप अब बडी रकको यो चाहिँ के भन्छ अरे भेरिएसन भनौँ न, त्यही अब बडी रकलाई ह्यान्ड खेलाइराख्नु भएको छ होइन। नर्मल नर्मल कुराहरू गराइराख्नु भएको छ। अनि यति गराइसकेपछि चाहिँ हामी नर्मल कोरियोग्राफीतिर लाग्छौँ होइन। दिवस सरले चाहिँ आज दुश्मन हेरेको हेरे भन्ने गीत सिलेक्सन गराएर आउनुभएको रहेछ होइन। अब यो गीतमा चाहिँ आज हाम्रो नर्मल कोरियोग्राफी गर्दै हुनुहुन्छ दिवस सरले होइन। Let's see कस्तो कोरियोग्राफी गर्नुहुन्छ, अहिले म तपाईँहरूलाई देखाउने नै छु। देखिराख्नु भएको छ तपाईँहरूले, मजाले वार्मअप गराइराख्नु भएको छ होइन। अनि यति गरिसकेपछि चाहिँ हामी चाहिँ नर्मल कोरियोग्राफीमा लाग्छौँ। र कोरियोग्राफीमा लाग्नभन्दा पहिला चाहिँ हामी 15 मिनट ब्रेक टाइममा आइसकेका छौँ। र यो ब्रेक टाइम यसरी हुन्छ। दिवस सरले आफै बिदा दिनुहुन्छ, हेरौँ कसरी दिनुहुन्छ, हेर्नुहोस् है त। लेट चाहिँ
ब्रेक टाइम ठ्याक्कै 15 मिनटपछि खाजा खाएर फ्रेस भएर आउनु ल। गो।
ब्रेक टाइम पछि चाहिँ हामी कोरियोग्राफीतिर लाग्छौँ होइन। अनि दिवस सरले चाहिँ कोरियोग्राफी स्टार्ट गरिसक्नु भएको छ, हेर्न सक्नुहुन्छ होइन। नानी बाबुहरूले चाहिँ यो कोरियोग्राफीलाई चाहिँ मजाले लिइराख्नु भएको छ, हेर्न सक्नुहुन्छ होइन। त्यही हो, अब नर्मल्ली अब डे 1 डे 2 डे 3 गर्दै 6 डेमा आउनुभएको छ। तर नर्मल ननाचेको नानी बाबुहरू पनि हुनुहुन्छ होइन, उहाँहरूले पनि गरिराख्नु भएको छ। यो निकै नै राम्रो कुरो हो होइन। सबैले जोस जाँगर छ जे भए पनि होइन, र निकै नै राम्रो गरिराख्नु भएको छ। अनि हाम्रो कोरियोग्राफी सकिसक्दा चाहिँ मलाई पनि यसो जोस जाँगर लाग्यो होइन। गीत सुन्दा यसो म पनि नाच्दिउँ न त भनेर चाहिँ म पनि यसो गएर हामी हेरेको हेरे हामी हेरेको हेरे भन्दै दिएँ होइन। त्यसपछि चाहिँ फेरि पनि हामी एकैछिन प्र्याक्टिस गराउनुतिर लाग्यौँ। दिवस सरले मजाले प्र्याक्टिस गराइराख्नु भएको छ, देख्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ हाम्रो नानी बाबुहरूले गरेको काउन्टमा गरेको यहीँ हेर्नुहोस् है त। र काउन्टमा गरिसकेपछिको यो चाहिँ रिजल्ट है, let's see. र कोरियोग्राफी चाहिँ यस्तो रहेको थियो होइन, हेर्नुभयो सबैजनाले होइन। क्रियाकलापहरू त हामीले धेरै गरेका थियौँ, सबै कुराहरू समेट्न भ्याइनँ। यति गरिसकेपछि हामी आजको दिनको अन्तिम अन्तिम अवस्थामा आइसक्यौँ। र अन्तिम अवस्थामा आउनुभन्दा पहिला चाहिँ हामीले एउटा फोटोसुट गरेका थियौँ। ल हेर्न सक्नुहुन्छ, यस्तो गरेको थियो फोटोसुट। अनि दिवस सरलाई टोकन अफ लभ दिएर हामी यहाँबाट बिदा गर्छौँ र आजको दिन पनि सकियो।